नमस्कार, फेरि पनि आज अर्को नयाँ भिडियोमा तपाईलाई स्वागत छ। यति बेला म दाउन्नेमा र तपाईलाई दाउन्नेको दृश्य देखाउँदै देखाउँदै म चाहिँ अहिले यति बेला यहाँ आइपुगेको छु। यो बर्दघाटतिरको ओह्रालो अर्थात् दाउन्नेको ओह्रालो हो, बर्दघाटको उकालो। र यहाँनिर तपाईँले अब यो बेस बनिरहेको देख्न सक्नुहुन्छ। यहाँबाट बेस बनेको छ र यहाँबाट कति किलोमिटरमा यो कामहरू भइरहेको छ यो पनि आज म तपाईँलाई भन्ने छु। खासमा यहाँसम्म चाहिँ बेस बनिरहेको रहेछ। यो बर्दघाटबाट उकालो लाएपछि यस मोड र यस मोडको अलि माथिबाट चाहिँ पिच बनेको छ भने यहाँ पिचको लागि यताबाट भने यसरी बन्दै गइरहेको छ। अब म तपाईँलाई यहाँ यो देखाउँ। यसरी अहिले यहाँ चाहिँ बेस बन्दैछ, विभिन्न बेसका लेयर बन्दैछ, यसरी बन्दैछ बन्दैछ। अब यहाँनिर चाहिँ यस्तो तपाईँ देख्न सक्नुहुन्छ। अहिले यहाँ सब बेस बन्दैछ। सब बेस बनेपछि फेरि बेस बन्छ अनि बेस बनेपछि पिच बन्छ। र यताबाट पश्चिम साइडबाट चाहिँ पिच बन्दै गइरहेको अवस्था हो, पिच बनाउँदै गइरहेको अवस्था हो। तपाईँले यस्तो देख्न सक्नुहुन्छ अहिलेको अवस्था। यो दाउन्नेमा अहिले पछिल्लो अवस्था हो, यो यसरी बन्दैछ। यस्तो देख्न सक्नुहुन्छ, यो दाउन्नेमा बेस बन्दैछ। अब यहाँबाट तल फेरि बन्दै हो कि के हो त्यो पनि हेरौँ है। यहाँ बिचमा थोरै बनाउन लाएको भन्ने बुझियो। अब यता फेरि तल यस्तै छ, धुलो उडिरहेको छ। तल हेरौँ, तल चाहिँ कस्तो बनाएको छ त्यो पनि बताउँछु म तपाईँलाई, देखाउँछु। हो, यहाँबाट चाहिँ यहाँनिरबाट फेरि ग्रेड बनाउँदैछ, विभिन्न सब ग्रेड के अरे सब बेस बनाउँदै रहेछ। सब बेस, यसलाई सब बेसै भन्नुपर्छ। अब पिचको लागि भने यहाँनिर धमाधम त नभनौँ है, फेरि जे होस् बनाउँदैछ, यहाँ बेस बन्दैछ, विभिन्न लेयरका बेस बनिरहेको छ, यहाँ नि बन्दैछ, देखिरहेछौँ हामी। यस बिचबिचमा अब चाहिँ यसरी चाहिँ बन्न थालेछ है। पिचको लागि लेयरहरू, विभिन्न लेयरहरू बन्न लागे हो। यो चाहिँ खुर्सानी भनेको चाहिँ यही हो। म बारम्बार झुक्किन्छु, खासमा खुर्सानी पुल भनेको यो हो। दुईवटा खुर्सानी पुल छ यहाँ, खुर्सानी दुईवटा खुर्सानी पुल हो यो, यसरी दाउनेको यो। अब यहाँबाट तलतिर फेरि पनि पिचको लागि केही तयारी हुँदैछ कि त्यो पनि हेरौँ होइन। यहाँसम्म चाहिँ यो खुर्सानी पुलसम्म चाहिँ यसरी ढलान गरेर यसरी बनाइसकेको रहेछ है। ल हेर्नुहोस्, अब यहाँबाट चाहिँ कति बन्यो है, यस्तो बनाइरहेको छ अहिले चाहिँ। यो लेटेस्ट अवस्थामा तपाईँलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यहाँ पिचको लागि, प्राइमर यहाँ हाल्दैछ, हालिसकेको छ। अब यो वान साइडमा चाहिँ पिच बनिसकेको र अर्को साइडमा पनि यहाँ पनि अब पिचको लागि बनाउँदैछ। हेर्नुहोस्, यहाँ कहिले बन्छ पिच, कहिले बन्छ? सफा गर्दै हो। ल यो रोडलाई सफा गर्दैछ, ढुङ्गा यहाँ छ, हेर्दै जाउँ। अहिले निकै दूरीमा चाहिँ दाउन्नेमा पिच बनेको छ, सर वान साइडमा।
यो पुरै बन्ने हो भने, यतापट्टिको पनि बन्ने हो भने चाहिँ 3 लेनको बन्छ। यतापट्टि प्राइमर चाहिँ राखिसकेको छ, अब पिच बनाउन बाँकी छ। र यहाँनिर यो ग्राइभेलहरू यहाँ पिचमा छ र यो ग्राइभेल बढार्ने काम चाहिँ गरिरहेको रहेछ। अनि यो कति किलोमिटर छ पिच बनेको, यो म पुरै तपाईँलाई अन्तिममा भन्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब, लाइक र कमेन्ट गर्न भने नभुल्नुहोला। अब यसरी दाउनेमा पिच बनाउँदै बनाउँदै यहाँसम्म आएर रोकिएको अवस्था रहेछ। यहाँबाट फेरि सुरु गर्ने हो भने अनि पुरै पिच बन्छ। ल, अहिलेसम्म आइसक्दाखेरि यहाँसम्म रोकिएको छ। यसरी पिचको लागि दाउनेमा यो चाहिँ तयारी गर्दै गरेको अवस्था हो होइन। यसरी मेसिनहरू पनि यहाँ देख्न सक्नुहुन्छ, रोलर मेसिनहरू छ र यहाँसम्म चाहिँ बनिसकेको छ। यहाँबाट माथि चाहिँ वान वेमा बनेको छ र अरू बाँकी बन्दैछ हो। यो चाहिँ 3 लेनको हो। ल, यसरी तपाईँले टक्क लाएर अब यहाँ यस्तो बन्दै गरेको अवस्था हो। यहाँबाट माथि चाहिँ बन्दै बन्दै जानेछ। अहिलेसम्म यतिसम्म बनेको अवस्था। यो 3 लेनको सडक यति बेला म दाउनेको दृश्य देखाइरहेको छु। तपाईँले यो दृश्य देख्न सक्नुहुन्छ। यो दाउनेमा यसरी अब 3 लेनको सडक चाहिँ यहाँ पिच बन्यो र म अगाडि तपाईँलाई लाँदैछु। अब कहाँसम्म छ यो पिच होइन, तपाईँलाई पुरै देखाउँछु। यो दाउनेमा सरर पिचमा हेर्नुहोस् त। आहा, यति यसरी 3 लेनको भए पनि त कति गजबको छ। यतिमा भए पनि आराम तरिकाले यात्रा गर्न सकिन्छ। गाडी आउँदैछ, बस हेर्नुहोस् त सरर लाएर यो पिचमा हेर्नुहोस्। यो दाउनेमा बनेको पिच हो। अहिले 3 लेनको पिच। यो खास गरी पश्चिम साइडबाट बन्दै गइरहेको छ पिच। पूर्व साइडबाट आरसिसी ढलान, बिचमा पनि आरसिसी ढलान हुँदैछ। तर अहिले जुन तपाईँले देखिराख्नु भएको छ यो चाहिँ अहिले पिच बनेको हो र केही समय अगाडि नै बनिसकेको हो यो चाहिँ खासमा। र अहिले आउँदा जे होस् मैले यो देखेको कुरा चाहिँ अहिले तपाईँलाई जानकारी दिइरहेको छु। यसरी 3 लेनको पिच चाहिँ यहाँ दाउनेमा बनिसकेको छ, जुन चाहिँ तपाईँले यो देख्न सक्नुहुन्छ। कति दूरीमा बनेको छ त्यो पनि म अन्तिममा तपाईँलाई भन्ने छु। ठ्याक्कै अहिलेसम्म यहाँसम्म आइपुग्दा चाहिँ यसरी सर 3 लेनको पिचमा यात्रा गर्न सकिन्छ। यसरी सर अब भने अगाडि यो पिच सकिनै सकिनै लागेपछि भनौँ न यो दाउनेको ओह्रालोको यो पिच र अब अगाडिपट्टि भने पहिल्यै बनिसकेको जुन पिच छ यस मोडको पिच हो। र यहाँबाट अब यस मोड सुरु हुन्छ। यहाँबाट तल झरेपछि यस मोड र यस मोडपछि बर्दघाट आइपुग्छ नै। यसरी केही दूरीमा अहिले भने सर पिच बनेको छ, जुन दृश्य तपाईँलाई आज म भिडियोमा देखाइरहेको छु। अब यहाँबाट यस मोड सुरु हुन्छ। यस मोड सुरु भइसकेपछि अब यो यस मोड छिचोल्दै अब भने बर्दघाट आइपुग्छ। आज दाउनेको अवस्था मैले तपाईँलाई देखाएँ, जुन पछिल्लो अवस्था यहाँ केही दूरीमा पिच बनेको छ। यो चाहिँ यस मोड हो। अहिले म यस मोडमा छु र तपाईँलाई यस मोडको दृश्य देखाइरहेको छु। यसरी यहाँबाट अगाडि बढ्दै जाने हो भने बर्दघाट आइपुग्छ। यो बर्दघाटको उकालो पनि भनिन्छ यस मोडलाई। यस जस्तै भएकोले म सुरुबाट नै यस मोड भनिँदै आइरहेको छु र यस मोड पनि भन्ने गरेको छ यस ठाउँलाई। यस जस्तै घुमेको छ फन्न। अब बर्दघाटमा पनि पिच बनेको छ, त्यो पनि म अहिले तपाईँलाई देखाउँछु है त। बर्दघाट